दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन रविले स्ट्यान्ड होइन सिस्टम पछ्याउन आखिर कसले भन्यो त यस्तो, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन रविको सहकारीमा किन शङ्का आखिर कसले गर्यो त यसमा पनि विशेष खबर छ। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका 5 जना बेपत्ता। भिआइपी धम्काउन प्रदीप अधिकारीसँग 2 करोड सुपारी, फिलिपिन्समा अपार्टमेन्ट। दर्शकवृन्द, एन्फा मुख्यालयमा क्लबहरूको नाराबाजी, भन्छन् मनपरी तालिका मान्ने छैन। दर्शकवृन्द, जाँदा जाँदै सरकारले गरेको नियुक्तिप्रति चौतर्फी आलोचना, आखिर के गर्यो त त्यस्तो आलोचना हुने निर्णय, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। संसदीय राजनीतिबाट सन्यास लिएको अध्यक्ष सीके राउतको घोषणा। नवनिर्वाचित सांसदलाई अभिमुखीकरण तालिम दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ भेला हुन निर्देशन। राजसभा केन्द्रीय समितिबाट 13 जना बने समानुपातिक सांसद। दर्शकवृन्द, र आफ्नो मृत्युको हल्लाबारे इरानलाई जवाब दिन नेतन्याहुद्वारा भिडियो सार्वजनिक। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनिर्वाचित सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासले अभिमुखीकरण तालिम दिने भएको छ। काठमाडौँमा भोलि र पर्सि अभिमुखीकरणका लागि भेला हुन राजसभा सूचना जारी गरेको छ। संसदीय अभ्यासबारे विज्ञहरूबाट संसदलाई अभिमुखीकरण दिइने राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्यबाट 13 जना समानुपातिकबाट निर्वाचित भएका छन्। केन्द्रीय सदस्यबाट समानुपातिकमा छनौट भएका मध्ये 11 जना महिला र 2 जना पुरुष रहेका छन्। खस आर्य क्लस्टरबाट कोषाध्यक्ष लिमा अधिकारी आचार्य सांसद प्रतिनिधि सभा सदस्य बनेकी छन्। राजसभा संस्थापक केन्द्रीय सदस्य रहेकी उनी संसदमा नयाँ अनुहार हुन्। उनी एमालेका पूर्व नेता भरतमोहन अधिकारीकी छोरी हुन्। सहकोषाध्यक्ष वसुमाया तामाङ जनजाति कोटाबाट निर्वाचित सांसद बनेकी छन्। उद्यमी समेत रहेकी तामाङले अचार उत्पादन गरेर देशभित्र र मुलुक बाहिर व्यापार गर्दै आएकी छन्। तामाङले रोजगारी समेत सिर्जना गरेकी छन्। दर्शकवृन्द, यसै गरी सहप्रवक्ता प्रतिभा रावल खस आर्य कोटाबाट प्रतिनिधि सभा सदस्य बनेकी छन्। सभापति रवि लामिछानेसँगै ग्यालेक्सी टिभीमा कार्यरत रावलले सभापति लामिछाने गृहमन्त्री हुँदा सचिवालयमा रहेर काम गरेकी थिइन्। सभापति लामिछानेको अदालती प्रक्रियामा कार्यमा रावलले सघाउँदै आएकी छन्। अर्का सहप्रवक्ता रमेश प्रसाई खस आर्य कोटाबाट पुरुषबाट निर्वाचित हुने एकमात्र पात्र हुन्। प्रसाई पूर्व टेलिभिजन कर्मी हुन्। समानुपातिकमा खस आर्य क्लस्टरबाट निर्वाचित केन्द्रीय सदस्य कान्ति शिखा धिताल मनोवैज्ञानिक परामर्शदाता हुन्। उनी पनि पूर्व टेलिभिजन प्रस्तोता हुन्। राजसभा केन्द्रीय सदस्य एवं विवेकशील साझा पूर्व अध्यक्ष समीक्षा बास्कोटा खस आर्य कोटाबाट प्रतिनिधि सभामा पहिलोपटक पुग्दैछन्। राजसभा र विवेकशील साझा बीचमा चुनावी अघि एकता भएको पूर्व विवेकशील साझा पूर्व उपाध्यक्ष प्रकाश चन्द्र परियार समानुपातिकबाट निर्वाचित सांसद बनेका छन्। केन्द्रीय सदस्यबाट समानुपातिकबाट सांसद हुने उनी पुरुषमा उनी दोस्रो व्यक्ति हुन्। केन्द्रीय सदस्य टीका सङ्ग्रौला पिछडिएको क्षेत्रबाट समानुपातिक सांसद बनेकी छन्। भक्तपुर प्रमिला कुलुजु, गोर्खाकी एलिजा गुरुङ र काठमाडौँ कुसुम महर्जन जनजाति क्लस्टरबाट छानिएका छन्। दर्शकवृन्द, केन्द्रीय सदस्य निशा मेहता, कामिनी कुमारी चौधरी मधेसी महिलाबाट छनौट भएका छन्। राजसभाले समानुपातिकतर्फ 57 जना सांसद बनाएको छ। तीमध्ये 48 जना महिला सांसद रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तिम चुनावी सरकारले बहिर्गमनको सङ्घारमा गरेको नियुक्ति र सिफारिसको निर्णयको सर्वत्र आलोचना भएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय सभाको रिक्त पदमा ओमप्रकाश अर्याललाई नियुक्ति गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। अर्याल बालवाला गृहमन्त्री हुन्। यस्तै प्रधानमन्त्री कार्कीले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले 5 वर्षका लागि मनोनित गरेकी छन्। कोषको संरक्षकको हैसियतले कार्कीले उक्त निर्णय गरेकी हुन्। भ्रष्टाचार, नातावाद, गृहवादको विरोधमा भएको जेनजी आन्दोलनको बलमा बनेको सरकारले आसेपासेलाई नियुक्ति दिने विगतकै विकृति अभ्यासले पछ्याएको भन्दै असन्तुष्टि र आपत्ति प्रकट भइरहेको छ। त्यसमा पनि प्रधानमन्त्री कार्कीले आफ्नै स्वकीय सचिवलाई नियुक्ति दिनु गलत भएको भन्दै यो फिर्ता हुनुपर्ने माग भइरहेको छ। दर्शकवृन्द, गृहमन्त्री अर्यालले आइतबार मन्त्रीपक्षको निर्णयबारे सञ्चार माध्यमलाई जानकारी गराउने क्रममा राष्ट्रिय सभा सदस्य नियुक्तिको सिफारिस गरेको भनेर आफ्नै नाम पढेर सुनाएका थिए। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी एकल स्पष्ट बहुमत सहितको बलियो सरकार बन्दैछ। अबको 15 दिनपछि निर्वाचित सरकार आउने सुनिश्चित भइसकेको बेला कार्की नेतृत्वको सरकारले आफू खुसी नियुक्ति गरेपछि सर्वत्र असन्तुष्टि व्यक्त गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली राजनीतिक रङ्गमञ्चमा अहिले एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसको परिकल्पना आजभन्दा 5 वर्ष अघिसम्म सायद कसैले गरेको थियो। निर्वाचन 2082 को नैतालिस सिंहदरबार पुरानो पर्खाल मात्र भत्काएको छैन, बरु 7 दशकदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिको व्याकरण नै बदलिदिएको छ। यो परिवर्तन इपिसेन्टरमा जेनजी विद्रोह भए पनि यसलाई संस्थागत गर्ने मुख्य पात्र बालेन शाह र रवि लामिछाने नै हुन्। भर्खरै सम्पन्न निर्वाचन परिणामलाई हेर्दा गर्दा जनतामा उत्साहको लहर त छ, तर सँगै एउटा गम्भीर आशय पनि जन्मिएको छ कि यी दुईको सहकार्यले देश बन्ला कि यिनीहरूको झगडा वा सत्ता आकांक्षाले देश फेरि अर्को स्थिरताको खाडलमा जाला। जायज शङ्का वा संशय हुन स्वाभाविक होला, तर शङ्काका लागि शङ्का गरिनु केवल परिवर्तनपछिको अवस्थालाई आत्मसात गर्न नसक्नु कुण्ठा मात्रै हुन सक्छ। दर्शकवृन्द, नेपालको संसदीय इतिहासमा बहुमत आफैमा एउटा त्रासदीपूर्ण शब्द बन्दै आएको छ। 2015 सालको बीपी कोइराला दुई तिहाईको, 2074को झन्डै दुई तिहाई नजिक सरकारसम्म आइपुग्दा कुनै पनि सरकारले पूर्ण कार्यकाल शासन गर्न पाएनन्। माओवादीले पनि कुनै बेला यस्तै जनउभार ल्याएको थियो, तर त्यो पनि टिक्न सकेन। जनताले पटक पटक स्थिरता र समृद्धिका लागि भोट दिए, तर परिणाम सधैँ अस्थिरता र जनमतको पूर्ण अपमान नै भयो। सिद्धान्तवादको रटनाले जनताले सेवा र विकासभन्दा व्यक्ति केन्द्रित जडता र आक्रमणता मात्रै बाँड्यो। यी सरकारहरू ढाल्नु पछाडि कुनै बाहिरी शक्ति वा दैविक प्रकोप जिम्मेवारी थिएनन्। यसको मुख्य कारण पार्टीभित्र लुछाचुँडी र व्यक्तिगत इगो थियो। पदको भागभन्डा र भ्रष्टाचार संस्थागत संरक्षणले नै ती सरकारहरूलाई धराशायी बनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिएको घोषणा गरेका छन्। अध्यक्ष राउतले सोमबार सामाजिक सञ्जाल मार्फत संसदीय राजनीतिबाट सन्यास लिएको घोषणा गर्दै सङ्घर्षको राजनीति भने जारी राख्ने बताएका छन्। उनले सक्रिय राजनीतिबाट बिदा लिए पनि जनताको सेवा रहिरहने प्रश्न पारे। उनले आफ्नो सिद्धान्त र एजेन्डालाई निरन्तर अगाडि बढाउँदै जनताको लागि निरन्तर सङ्घर्ष गरिरहने बताएका छन्। उनले व्यक्तिगत इच्छा विपरीत संसदीय निर्वाचन लडेको र अब नलड्ने पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हालै सार्वजनिक गरेको शहीद स्मारक ए डिभिजन लिगको कार्यतालिकाप्रति असन्तुष्टि जनाउँदै विभिन्न क्लब र समर्थकहरूले आज एन्फा गेट अगाडि विरोध प्रदर्शन गरेका छन्। त्यसै क्रममा उनीहरूले एन्फा विरुद्ध चर्को नाराबाजी गर्दै धरना समेत दिएका छन्। धरनामा एन्फा पूर्व अध्यक्ष तथा हिमालय शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पा सहितका उपस्थिति रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अख्तियार प्रमुख प्रेम कुमार राई सहितका हाई प्रोफाइललाई धम्काउने प्रकाश पाठक अहिले प्रहरीको हिरासतमा छन्। अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको सहयोगमा पक्राउ परेका पाठकले अख्तियार प्रमुखलाई धम्काउन नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक प्रदीप अधिकारीसँग सुपारी लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धान अधिकृतहरूसँगको बयानमा पाठकले प्रदीप अधिकारीसँग रकम लिएको स्वीकार गरेका छन्। भक्तपुर र नारायणचोक हेलिप्याड निर्माण गर्दा अनियमितता भएको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार मुद्दामा पनि अख्तियारले अनुसन्धान गरिरहेको बेला ती मुद्दाबाट जोगिन अधिकारीले अख्तियार प्रमुख विरुद्ध आपराधिक गिरोह परिचालन गरेको प्रहरीको अनुसन्धान निष्कर्षमा रहेको छ। अधिकारीसँग आफूले 2 करोड नगद लिएको पाठकले बयानमा स्वीकार गरेका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार पाठकको बयान भनेका छन्, उहाँबाट मैले 2 करोड रुपियाँ लिएको हो। अधिकारीले सो रकम एकजना चिनिया ठेकेदार मार्फत हुन्डी गरेर पठाएको अनुसन्धानबाट थाहा भएको छ। सो रकमले आफू फिलिपिन्समा अपार्टमेन्ट खरिद गरेको पाठकले स्वीकार गरेका छन्। अनुसन्धान अधिकृतहरूले उनको भनाइ पुष्टि गर्ने प्रमाण सङ्कलन गरिरहेका छन्। फिलिपिन्सबाट उनलाई माघ 28मा नेपाल ल्याइएको हो। दर्शकवृन्द, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत अख्तियार प्रमुख राई सहित 10 जना हाई प्रोफाइललाई धम्की दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेरुसलाम रोयर्स इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आइतबार आफ्नो एउटा भिडियो सार्वजनिक गरेका छन्, जसमा उनी कफी पिउँदै र आफ्नो सहयोगीसँग कुराकानी गरिरहेको देखिन्छ। इरानी सरकारी सञ्चार माध्यमले उनको मृत्यु भएको वा उनी घाइते भएको हल्ला फैलाएपछि त्यसको खण्डन गर्न उनले यो भिडियो पोस्ट गरेका छन्। जेरुसलामको बाहिरी क्षेत्रमा रहेको एउटा क्याफेमा खिचिएको र नेतान्याहुको टेलिग्राम अकाउन्टमा पोस्ट गरिएको उक्त भिडियोमा उनका सहयोगीहरूले उनलाई मृतकको हल्लाबारे सोधेका थिए। दर्शकवृन्द, भिडियोमा नेतान्याहुले कफीको कप समात्दै हिब्रू भाषाको एउटा स्ल्याङ ठेट शब्द प्रयोग गरेर ठट्टाका साथ जवाब दिएका छन्। हिब्रू मृत डेड शब्दले कुनै कुराप्रति पागल हुनु वा धेरै मन पराउनु भन्ने अर्थमा पनि प्रयोग गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी बर्दियाबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, बर्दिया राष्ट्रिय निकुञ्ज शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुने बरहताल गाउँपालिका 1 ज्यामिरका 25 वर्षीय सम्छेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती र 30 वर्षीय सुनिल सम्छेली र लेकबेसी नगरपालिका 8 गङ्गटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गाबहादुर सिजाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी नायब उर्वशी मोहनजङ बुढा थापाका अनुसार आइतबार बेलुका 5 बजीतिर प्रहरीलाई शिकार खेल्न गएकाहरूका बेपत्ता भएको खबर प्राप्त भएको थियो।